नमस्कार, नवता न्युजमा यहाँहरूलाई स्वागत छ। म सृष्टि भट्टराई र यी हुन् आजका मुख्य समाचार। आज बुद्ध जयन्ती मनाइँदै बलात्कार मुद्दामा रेड नोटिस जारी भएका व्यक्ति रोमानियाबाट पक्राउ। भक्तपुरमा 3,57,000 बराबरको गहना चोरी। ग्वार्कोमा गाडीको ठक्करले युवकको मृत्यु। आज बुद्ध जयन्ती मनाइँदै शान्तिका अग्रदूतका रूपमा विश्वमा परिचित सिद्धार्थ गौतम अर्थात् बुद्धको 2568औं जयन्ती आज मनाइँदैछ। किराँत राई समुदायको महत्त्वपूर्ण पर्व उभौली पर्व अर्थात् चण्डी पूर्णिमा पनि आज नै मनाइँदैछ। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाको दिनमा बुद्ध जयन्ती मनाइन्छ। सिद्धार्थ गौतमले विश्व शान्ति स्थापनाका लागि पुर्याएको योगदानको स्मरण स्वरूपमा यो पर्व मनाउने गरिएको हो। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन भूमि स्थान पूजा गरी उभौली पर्व मनाइने र चण्डी नाच्ने प्रचलन पनि छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लुम्बिनी दिवस मूल समारोहद्वारा आयोजित कार्यक्रममा सम्बोधन गर्दै वर्तमान सरकार बुद्धको विचार, मार्गदर्शन एवं बुद्ध जन्मभूमिलाई विश्व शान्ति र धार्मिक पर्यटकको गन्तव्यका रूपमा विकास गर्न क्रियाशील रहेको बताएका छन्। बलात्कार मुद्दामा रेड नोटिस जारी भएका व्यक्ति रोमानियाबाट पक्राउ। बलात्कारको मुद्दामा प्रहरीको अन्तर्राष्ट्रिय संगठन इन्टरपोलबाट रेड नोटिस जारी भएका एक नेपाली रोमानियाबाट पक्राउ परेका छन्। पक्राउ पर्नेमा रामेछाप खाँडादेवी गाउँपालिकाका 24 वर्षीय गौरव नेपाली रहेका छन्। नेसनल सेन्ट्रल ब्युरो रोमानियाको सहयोगमा उनलाई पक्राउ गरेर काठमाडौँ ल्याइएको हो। जबरजस्ती करणी मुद्दामा उनी फरार थिए। नेपाली फरार भएर विदेश पुगेको पाएपछि अन्तर्राष्ट्रिय स्तरमा खोजतलास एवं पक्राउ गर्नका लागि एनसिबी काठमाडौँको अनुरोधमा इन्टरपोल महासचिवालयबाट सन् 2023 अप्रिल 24मा उनी विरुद्ध रेड नोटिस जारी भएको थियो। भक्तपुरमा 3,57,000 बराबरको गहना चोरी। भक्तपुरको मध्यपुर ठिमी नगरपालिका 4 स्थित नयाँ ठिमीमा चोरी भएको छ। 30 वर्षीय कमला त्रिपाठीको डेराबाट 3,57,000 बराबरको सुनको गहना चोरी भएको जिल्ला प्रहरी परिसर भक्तपुरले जनाएको छ। मंगलबार साँझ डेराको ताला फोडेर सुनका विभिन्न गहनासहित धनमाल चोरी भएको हो। चोरीमा संलग्न आरोपी फरार छन्। प्रहरीले घटनाबारे अनुसन्धान गरिरहेको छ। ग्वार्कोमा गाडीको ठक्करले युवकको मृत्यु। ललितपुरको ग्वार्कोमा गाडीले मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। ललितपुर प्रहरी परिसरका प्रवक्ता एसपी नरेशराज सुवेदीका अनुसार बुधबार राति 10 बजे आसपास ललितपुर महानगरपालिका 17 ग्वार्कोमा प्रदेश 2 01 002 प 9175 नम्बरको मोटरसाइकललाई गाडीले ठक्कर दिँदा मोटरसाइकलमा सवार युवकको मृत्यु भएको हो। गाडीको ठक्करबाट सिराहा घर भई काठमाडौँको कोटेश्वर बस्ने 32 वर्षीय जयनाथ यादव गम्भीर घाइते भएका थिए। भोलि फेरि यही समयमा थप समाचारका साथ यहाँहरूको सामु उपस्थित हुनेछौँ। धन्यवाद।